आमा बङ्गलामुखी फिल्म्सको मौलिक प्रस्तुति।
हिस्स बुडी खिस्स दाँत।
पैसो सैसो चिलिम
हिस्स बुडी खिस्स दाँत।
हुतुतुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
हुतुतुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
नजर हान्यो ठिटोले,
कान्छी तान्यो बिटोले।
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।
हिस्सा बुढी खिस्सा दाँत।
अब त्यो बुद्धिलाई नि हजुरले ज्यान ज्याला नछोड्नु, अझै त्यो मायासँग त भेट्नै नदिनु। अनुहार नपरे भेट्यो कि फेरि ल पर्छ नि त।
अब किन छोड्थे र? अब मलाई पनि बुढेसकालमा कसैले लाँदैन, अब बाँकी जीवन त उसैसँग बिताउने हो।
अब अरूको जुन ठाउँमा नाक छ तिम्रो पनि त्यही ठाउँमा नाक छ। अब अरूहरूको जहाँ आँखा छ तिम्रो पनि त्यहीँ आँखा छ। अब दुईटा कान जहाँ हुनुपर्ने त्यहीँ छ, अब मुख जहाँ हुनुपर्ने त्यहीँ छ। हेर अनार दन्ते दाँत बाफरे, अनि तिमीलाई कसले नराम्रो?
तिनले मलाई मनै पराउँदैनन्, हामीलाई पनि थाहा हुन्छ नि अलिअलि त।
मन नपराएको भए पवनजीलाई घरमै पठाइदिनु भनेर भन्थिन् त। तिनले भित्रभित्रै मन पराउँदै रहेछन् क्या तिमीलाई। मान्छेले कुन बेला कसलाई कहाँनिर मन पराउँछ भन्ने कुरा थाहै हुँदो रहेछ नि त।
होइन मायाजीले यो फटाकुलेलाई मैले जानेको छु, यस्तो ठाउँमा ल्याएर फसाएर त्यसले।
एकपल्ट फेरि जाओ क्या, बिचरा पछुताइरहेको छिन् नि त तिनले, औधी मन पराउँदै रहेछन् नि त दुइटैलाई। अब दुइटा कुन चाहिँ छान्छन् त्यो चाहिँ म भन्न सक्दिनँ।
यत्रो पनि जान्न म त, यिनका कुरा पछि लाग्यो भने डढाले दोख पाउँछ। जाउँ।
त्यही त भने वाइयात, जाउँ।
धन्न के अरे बचेर आएछन्। त्यो माया कहाँ जानु र आगोको भुङ्रा हात हाल्नु एउटै हो नि त। हेर्दै जाऊ न, यो त कास्टिङ मात्रै हो, फिल्म त अर्को हप्ता सुरु हुन्छ नि त। तिमीहरूलाई कुटाइ नखुवाइ त म कहाँ छोड्छु र गाँठे।
भेटु न मात्र, मैले जानेको छु यो भडुवालाई।
होइन, किन लखट्या हो त्यो कुरो त थाहा पाउनु पर्यो नि मैले। यसरी कुकुर लखट्या जस्तो बाटामा लखटेर मेरो इज्जत छैन।
के इज्जत छ तेरो? त्यो फोकटलाल र पवनलाई बुद्धिको ठाउँमा सिट खाली छ भनेर मका पठाउने? हँ? के सोचेको छस् तैँले? के सोचेका छन् यो टोलका मान्छेले?
थुक्क के रे मेरो भाग्य। भन्न त अस्ति मलाई एक ठाउँमा हात हेराउँदा ज्योतिषीले भन्थ्यो नि त, तेरो केही काम गरे पनि जस पाउने भाग्य छैन भनेर। यी यहीँ आएर ठ्याक्कै मिल्यो नि त कुरो त हो। तिनीहरूले नै मलाई बुद्धिको ठाउँमा मिलाइदिन्न कुले काका भनेर भन्न आएका थिए। मैले ह्या यसो गर्नु हुँदैन के रे, किनकि माया त्यस्तो मान्छे होइन नि त, माया भने हाम्रो टोलको इज्जत हो भनेर त्यसरी गाली गर्दा गर्दै तिनीहरू मलाई नटेरेर तिमीलाई भेट्न पुगि नै सकेछन्। अब तिनीहरू मेरो फेला पर्ने भयो नि त कुरो त हो। मायाको इज्जत भनेकै यो टोलको इज्जत हो भनेर झुटो पनि बोलिदिएको थिएँ मैले। त्यति गर्दा गर्दै पनि तिनीहरूले यो हरकत देखाउँछन् भने यो अरू केही होइन क्या, यो कुले काकाको लोकप्रियतालाई बदनाम गराउन खोज्या हो नि त तिनीहरूले।
ठिक छ, यो कुरा नि सही या गलत के हो भन्ने कुरा म छुट्याउँछु।
त्यसै लखर्चिन गाँठे बिचरा त्यो पवन र त्यो फोकटलालको नि श्रीमती त छैन नि, बुद्धि गएपछि खाली भएको छँदै थियो, दुईटा मध्ये एउटालाई राखाए भए हुन्न थियो, तिनका नि त उद्धार हुन्थ्यो नि। बेकार रिसाउँछिन् के रे।
ल आइजो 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 आइजो, कहाँ आइजो आइजो।
ए के गरायो?
सधैँ हेप्ने, सधैँ हेप्ने, मलाई सधैँ हेप्ने।
होइन ठुले, के गरायो तिमीले? गर्नु खोजे के?
मैले तँलाई रिस देखाउन खोजेको, बुझिस्? घरमा भएको श्रीमानलाई सधैँ हेप्ने पेल्ने,
होइन अनुहार नपरेका तिमीलाई कहिले हेपी मैले, कहिले पेली मैले?
जहिले नि पेलिया छ। घरमा भएको श्रीमानलाई बाल नदिने, हेप्ने, इज्जत नगर्ने। त्यो अनुहार नपरे छोडेर गएको बुद्धिलाई सधैँ सम्झिने, बुद्धि बुद्धि भन्ने। अब म सहेर बस्नेवाला छैन। अब हेर्दै जा, लोग्ने मान्छे रिसाएपछि कस्तो हुन्छ। अब म तँलाई देखाउँछु।
के देखाउँछौ तिमीले? हँ, तिमीले के देखाउँछौ? हो, तिम्रो यही बानीले गर्दा नि, यही बानीले गर्दा मैले कान्छोलाई लिएर आएको, बुझ्यौ नि कुरो?
लिएर आ, अझै लिएर आ, जेठो माइलो साइलो काइलो जति ल्याउनुपर्छ लिएर आ। पाँच पाण्डव बना, मलाई बाल मतलब। एक दिन होइन, दुई दिन होइन, पाइला पाइलामा हेपेपछि कोही पनि सहेर बस्न सक्दैन, बुझिस्?
होइन है, यो मान्छे किन यत्तिकै बौलाइरहेछ आज?
बौलाएको होइन, तैँले मलाई बौलाउने बनाएको, बुझिस्? अब हेर्दै जा, अब हेर्दै जा, मैले के गर्छु, के गर्छु मैले, हेर्दै जा।
ल ल गर, जाने गर, तिमीले के गर्न सक्छौ त्यही गर। इलम सिलम केही नभएको हुत्ती हाराले मलाई फुर्ती लाउँदो रहेछ है, मेरो कान्छाको रिस गर्दो रहेछ। हेर, मेरो कान्छालाई नि यो घरमा जसरी भए पनि भित्राएर देखाउँछु, हेर्दै जाऊ।
ल भन त मेरो मुटु, अझै पनि त्यही महिलालाई सम्झेर बसेका छौ कि मलाई पनि माया गर्छौ बाबा?
हेर, बरु यही खम्बामा टाँसिएर मर्छु, मायालाई बाहेक अरू कसैलाई मरिगए नि माया गर्दिनँ म। त्यस्तो जबरजस्ती नि हुन्छ काहीँ?
हेरौँला म पनि, जहिलेसम्म मलाई माया गर्दैनौ नि तहिलेसम्म त्यो खम्बामै बाँधेर राख्छु म पनि। के सोचेको छौ मलाई? म पनि अप्सरा हो, अप्सरा।
होइन, के आइलाग्यो प्रभु मलाई यो। ए भगवान्, तिमीले त हेरिरहेछौ नि।
ए आमा हो, कुले काका भएको टोलमा यसरी मान्छे बाँध्न पाइन्छ?
किन नबान्नु त? बुद्धि दाईको बेहोरा पनि त त्यस्तो रहेछ। अप्सरा त आफ्नै श्रीमती रहेछन्, त्यही श्रीमतीसँग हाँसी खुसी गरेर बसे भइगयो नि त। के अर्काको बुढीलाई माया माया भनेर बसिरहेको त?
त्यो बुद्धिलाई मनपर्ने नै अर्काको स्वास्नी हो क्या। त्यो माथि पनि त्यो माया अप्सराभन्दा राम्री पनि छे, कम उमेरकी तरुनी पनि छे, अनि किन छोड्थ्यो के अरे उसले? सबैजना कि म जस्तो हुनु पर्यो के अरे? राम्रो नराम्रो नहेरेर जे पनि स्याहारेर बस्ने कुरो पो त हो।
के अरे बढी हुने होइन है, त्यस्तै भन्नु हो भने त राम्रो नराम्रो त मैले पनि नहेरी बसेको छु नि, बढी हुँदो रहेछन्। त्यस्ता स्वास्नी बोटो लिएर हिँड्नेहरूलाई त ठिक गरेको छ अप्सराले। अप्सराले त अब बुद्धि दाइलाई त मरे पनि छोड्दिनँ भनेकी छ नि।
छोड्ने कुरा मात्रै होइन क्या, त्यसरी मान्छे बाँधेर राख्नु त पाइँदैन नि त। यो त सरासर मानव अधिकारको हनन हो नि त। म अहिले गएर त्यो बुद्धिलाई छुटाएर आउँछु नि त। होइन, किन गरेको छ यो अनुहार नपरेले फेरि?
ए त्यसले पनि बुद्धिलाई बाँधेर राखे थाहा पायो होला अनि गरे होला नि त। हल हो
ए अनुहार पऱ्यो कुले, मेरो छिनाफाना गरिदिनु पर्यो। यहाँभन्दा म अब सहन सक्दिनँ।
होइन के हो फेरि मायाले अर्कै न्यू ब्रान्डको लोग्ने ल्याइ कि कसो हो?
अनुहार पऱ्यो के को अर्को ल्याउनु नि, त्यसले त मेरो इज्जतै गर्दिन। त्योसँग भर्खरै मेरो नराम्रो झगडा पर्यो नि त। अब म सहेर बस्दिनँ, तिमी तुरुन्त मेरो घर आऊ त। अब मैले त्यसलाई डिभोर्स हानिदिने हो नि त। मलाई बाल मतलब त्यसको, तिमी आइहाल।
ए काउलीका गुन्द्रुक, होइन कहाँ डिभोर्स हान्ने भनिरह तिमीले? त्यति राम्री श्रीमती छ, तिमीले डिभोर्स हान्न साथ अर्काले एक दिन पनि नबिताइकन कुदाइहाल्छ नि के रे। त्यस्ता राम्री श्रीमतीलाई त फकाएर दुई चारवटा कुरा सहेर भने नि राख्नुपर्छ कहाँ। के कुरा गरे हौ यस्तो?
अनुहार परे
यो अहिले तिम्रो पारिवारिक कुरालाई पेन्डिङमा राख होइन। यहाँ टोलमा अर्को समस्या आइसकेको छ क्या। त्यो बुद्धिको श्रीमतीले बुद्धिलाई खम्मा बाँधेर राखेको छ अरे। तिमी त्यो पवनलाई र उदयलाई लिएर तुरुन्तै यहाँ यो मन्दिरमाथिको पिपलको रुखमुनि आइहाल त। त्यहाँ भेटेर एकपल्ट गएर बुझ्नु पर्यो नि त हामीले छिमेकी भएपछि कुरो बुझ्नुभयो। ल तुरुन्तै आइहाल त के अरे।
होइन, यो के आइलाग्यो फेरि मलाई?
अनि के पवनजी त आएनन् नि त,
कहाँ पवनजी त छोराले बोलाएर अमेरिका गइसके नि, 5-6 महिनापछि मात्रै आउने रे त। साँच्ची त्यो बुद्धिलाई किन बाँधेको रहेछ?
त्यही बुझ्न त जान लाग्यो नि।
त्यो अनुहार नपरे बुद्धिलाई त बाँधेर राखे ठिक छ, छोड्यो कि फेरि मायाले भेट्न आइहाल्छ।
छोड्यो कि मायालाई भेट्न आउँछ भन्दैमा त्यसरी बाँधेर राख्नु त भएन नि।
होइन किन सानो मुख ठुलो कुरा गरिरहेछन् यिनीहरू? यहाँ समस्या समाधान गर्नु कुले काका छैन। यहाँ मानव अधिकारको कुरा आइसक्यो नि त। हुन त हाम्रो देशमा मानव अधिकारवादीहरू नै कहाँ छन् भन्ने कुरा शिला खोज्न पर्ने भइसक्यो। तैपनि कुले काका जहाँ छ के अरे मानव अधिकार त्यहीँ छ क्या। बात गर्दा आए हिँड के अरे जाउँ।
लौ न अनुहार नपरे के देख्नु पर्यो यो?
ए काउलीका गुन्द्रुक, होइन के देख्नु पर्यो यो?
लौ न कुले काका, मेरो उद्धार गरिदिनु पर्यो।
ए अनुहार नपरे
ए फोकटलाल, मेरो अनुहारमा कतिको रिस देखा परेको छ हेरिहाल त एकपटक।
देखाछ कुले काका, देखाछ। धेरै रिसाएर होला कन्चेटको नसा पनि यत्रो यत्रो भएर फुलेको छ।
बास अब आउँछ क्या यहाँ कुरा। होइन ए बुद्धि, तिमीलाई कसले बाँधेर राखेको छ यहाँ? त्यो मान्छेलाई यहाँ तुरुन्तै बोलाइहाल त के अरे। कुले काका रिसाएपछि सकेन, यो त सरासर मानव अधिकारको हनन हो नि। अब हेर्दै जाऊ के अरे, यो तिमीलाई बाँध्ने मान्छे सिधै अन्तर्राष्ट्रिय अदालतको जेलमा पुग्छ नि त त्यो मान्छे। कुले काका रिसाएपछि सकिएन, कुरो बुझ्नुभयो?
पहिले यो डोरी त खोलिदियो न।
किन खोल्ने त्यो डोरी? तँलाई त बाँधेकै ठिक छ। कुले काका खोल्न हुन्न है यसको डोरी, जे कुरा गर्नुपर्छ यही बाँधेको ठाउँमा गरे भइहाल्यो।
यसरी 24 घन्टा त बाँधेर राख्नु हुँदैन नि, त्यही पनि झन् कुले काका भएको टोलमा।
लौ न अनुहार नपरे यी दुइटाले पैसा खाइसक्यो क्या हो?
चु लागेन के अरे तिमी? मलाई यहाँ पहिला यो बाँध्ने मान्छे चाहियो क्या। त्यो बाँध्ने मान्छेकै हातबाट म मेरै अगाडि यो डोरी खोल्न लाउँछु नि त। मान्छे यसरी बाँधेर राख्न पाइन्छ? होइन हे बुद्धि, यो बाँध्ने मान्छे बोलाउ भने सुनेनौ तिमीले? मलाई यहाँ यो वर्षकै सबभन्दा ठुलो रिस उठिसकेको छ।
उसैले पो बाँधेको।
कसलाई के भयो, के समस्या पर्यो?
लौ न अनुहार नपरे आज पनि कुलेले कुरे खाने हो नि त। अहिले त केटा गाड पो राखेको छ त।
ए यो तिमीले पो बाँधेको?
हो, मैले बाँधेको हो।
ए आमा हो, अझै मैले बाँधे पो भन्दैछ गाँठे, यो तिमीले बाँधे हो?
हो, मैले बाँधेको। केही समस्या छ तिमीहरूलाई?
समस्या त के हुनु के रे, अब तिमीले बाँधे रहेछौ, मैले त अरूले नै बाँधे हो कि भनेर पो यसो रिसाइरहेको होइन त साथी हो।
अरू केही भन्नु छ कि?
अझ ठुलो स्वर पो छ गाँठे, छ धेरै कुरा भन्नु छ के रे यहाँ, कुरो पो त हो। यो बुद्धिलाई त यसै गरेर बाँधेर राख्नुपर्छ नि त। यसलाई यहाँबाट छोड्यो भने त यसले यो टोलै दुर्गन्धित बनाउँछ क्या। यसलाई बाँधेको एकदमै ठिक छ नि त, कुरो बुझ्नु हो। आफ्नै श्रीमतीलाई माया नगर्ने यस्ता पुरुषलाई त बाँध्ने मात्रै होइन के रे, तन्नामा पोको पारेर लगेर भिरबाट उल्टाइदिनु पर्छ नि त।
अच्छा, तिमी डराएको हो?
चुप लाग न एकछिन, को डरा छ यहाँ बोलिरहेको देखेनौ? यसलाई यहाँबाट छोड्यो भने त यसले टोलै दुर्गन्धित बनाउँछ क्या। यो त राम्री महिला देख्नै हुँदैन नि त यसले, त्यही भएर बाँधेको ठिक छ क्या, छोड्नु हुँदैन यसलाई।
ठक्क मर कुले, झन् फुकाइदेला भने त अनेक थरी कुरो पो गर्न थाल्यो त।
ल साथी हो, यहाँ दायाँ बायाँ कुरा सुन्ने हाम्रो फुर्सद छैन। यो पारिवारिक मामलामा हामीले हस्तक्षेप गर्न नि मिल्दैन क्या। हामी चाहिँ जाउँ न त, ल लागेँ है त, टोपी सेम सेम परेछ नि त भाइको र मेरो।
सालाहरू एकछिन बसे भए भेट्थे।
ए भाइ, ए डोरी खोलिदेऊ न, पिसाब आयो क्या।
चुप, 5-5 मिनटमा पनि पिसाब लाग्छ है भर्का होइन?
ओइ गएको हो, मरिजाउँ एक थोपै आएन।
चुप।
मार्न परे हाम्रो अगाडि त निकै ठुलो कुरा गर्छु त, त्यो गार देखेपछि त चुक्क बोल्न सकेन नि त। अनुहार पऱ्यो त्यतिकै गयो नि त।
ओइ कसले भन्यो म त्यहाँ रिसाइनँ भनेर? म त्यहाँ कम रिसाएको थिएँ, नरिसाएको भए मैले मानव अधिकारको कुरा निकाल्थेँ। बात करता है।
रिसाउन त कुले काका भयङ्कर रिसा थियो नि। कुले काका रिसा देखेर मलाई त कस्तो डर लागिरहेको थियो। त्यसै कुले काका भएको छन् र।
लौ न, यो अनुहार नपरे त कुलेको चम्चै रहेछ नि। अनुहार पऱ्यो।
ए त आइसकिस्?
कस्तो ढिला गरे यार, तँ नि मान्छे त हावै रहेछस् क्या, आधी घन्टाभन्दा बढी भइसक्यो कुरेको।
म ढिला आएको होइन कि तँ चाहिँ चाँडो आएको भएर म ढिला आएको जस्तो भएको हो। त्यसै रिसाउँछ यार, गर्लफ्रेन्डलाई भेट्न अबेर भयो होला अनि मसँग रिसाउँछ।
त जहिले भेट्दा नि त्यसकै मात्रै कुरा नगर है भन्दैछ मैले।
लौ के भएर फेरि झगडा पऱ्यो क्या तिमीहरूको?
त्यससँग झगडा नपरेको दिनै कहाँ छ र, जतिखेर पनि रिसाइ मात्रै रहन्छ। कुन बेला रिसाउने कुन बेला खुसाउने त्यो नै थाहा छैन। झ्याउै लागिसक्यो मलाई त, अहिले त बोलचालै बन्द छ हाम्रो।
त्यही भएर त मैले गर्लफ्रेन्ड नबनाएको नि, बेकारमा किन टेन्सन लिइरहनु भनेर नबनाएको। तेरो देखेर मलाई त पुगिसक्यो।
तेरो त गर्लफ्रेन्ड बनाउने बेलै पनि भएको छैन नि, साँच्ची भन्नु पर्दा त मेरै बेला भएर रहेन रहेछ। खल्तीमा पैसा छैन भने नि गर्लफ्रेन्ड बनाउने काम नगरे पनि हुँदो रहेछ, आफूलाई त पुगिसक्यो।
त्यस्तो छ भने छोड्दै नि त, तँ आफै पछि लागिरहन्छस्। यो लभसपको चक्करमा लाग्यो भने त पढाइ पनि बिग्रिन्छ, टेन्सन पनि हुन्छ यार भाइ।
त्यही त गाह्रो छ नि। अब झगडा परेको बेलामा छोडिदिन्छु भनेर भन्यो, अब भोलिपल्टको क्षितिज भन्दै आइहाल्छ, फेरि माया लागिहाल्छ।
ए छोड्दै यार यस्ता कुराहरू, जोइन बरु साकुरा पार्कतिर खतरा खतरा केटीहरू आउँछ यार त्यहाँ त।
हेर नि त, मलाई चाहिँ केटीको चक्करमा नलाग भन्छ, आफू चाहिँ त्यहाँ राम्रो राम्रो केटी छ हेर्न जाउँ न भन्दो रहेछ। यसको कुरा नै बुझ्नै गाह्रो हो।
ल टाढैबाट हेरेर मजा त लिन मिलिहाल्छ नि, हिँड्छौ।
चट।
ए हिँड।
हेरिरहेको मान्छे दिएको छैनस् तैँले?
ए काउलीका गुन्द्रुक,
बाटोमा एउटा राम्री महिला देख्यो कि साइड हानिहाल्नु पर्छ तँलाई।
होइन कहाँ गएर मर्ने होला के म? होइन कसले साइड हान्यो क्या तिमीलाई? हेर दिदी, तिमी भन्दा 10 गुणा राम्री श्रीमती मेरो घरमा छ कि, मैले तिमीलाई साइड हान्नु पर्छ र?
के रे दिदी रे? कोही महिला लम्पट, कसलाई दिदी भने तैँले? यस्तो बुढो मान्छेले मलाई दिदी भन्छस्? के रे कहिले दिदी भई म?
ए आमा हो, होइन किन न्यु खोजिरहेको छ नि यिनले?
बढी बोल्छस् वाचे, कसलाई आमा भनेको तैँले?
होइन कसले भनेको रे तिमीलाई आमा? मैले त यत्तिकै बोल्दाखेरि ए आमा हो भने हो क्या?
मलाई नै भने हो तैँले, मैले कुरा बुझ्दिनँ भनी ठानेको छस्।
भो अब तँ र म पो छ त गाँठे।
अबदेखि मलाई दिदी र आमा भनिस् भने एक मुक्का हानेर तेरो मुख ड्यामेज बनाइदिउँला नि तँलाई गोचे।
ए काउलीका गुन्द्रुक, होइन कति कडा रहेछन् गाँठे यी महिला त, यस्तासँग क्यारी बस्छ त्यो बुद्धि बिचरा। ए आमा हो, दसैँ लाएर छ त्यसलाई पनि, चरचरी पो बाँच्छिन् त गाँठे कुले काकासँग।
ए नमस्ते अप्सरा दिदी।
नमस्ते शर्मिला। अनि आफ्नै साथीलाई पनि के दिदी दिदी भनिरहेको त नि?
अचम्म छ, के भने होला, दिदीलाई दिदी नभनेर के भन्नु त?
तिमी भन्दा दिदी होला र शर्मिला म? तिमी सहरमा हुर्के कि चिल्लो चाप्लो छेउ, म त गाउँमा हुर्के कि कुटो कोदालो डोको नाम्लो बोक्नुपर्छ, त्यही भएर चाउरी परेछु कि। उमेर त उस्ता उस्तै हो नि तिम्रो र हाम्रो।
ए होला होला, कहाँ पुगेर आउनुभयो त तपाईँ?
ए यो तपाईँ भनेको पनि मलाई त मन पर्दैन, साथीलाई त तिमी भने भइहाल्यो नि।
ल ल तिमी नै भनौँ ल, कहाँ पुगेर आयो त तिमी?
कहाँ हुनु नि, एकछिन ब्युटी पार्लर गएर आएको क्या, बुढाको अगाडि राम्री भएर देखाउनु पर्यो नि। सहर बजारको महिलाहरू देखेर मेरो बुढाले मलाई त मान्छे गनेनन्, के म नराम्री छु त शर्मिला?
कसले भन तपाईँलाई नराम्री भनेर? यतिको राम्री मान्छे त भगवान्ले पनि बनाउन सक्नुहुन्न।
त्यही त भनेको हो, मुदस्तीलाई छोडेर मेरो बुढो त्यो मायाको पछि पछि लागेर हिँडेको छ। त्यो नै कति नै राम्री छ, न रूप छ न ढङ्ग छ।
अब चाहिँ बुद्धि दाइलाई नछोड्नु नि।
अब त किन छोड्दिनँ म, ज्यान जाला म छोड्दिनँ। ए साँच्ची, तिम्रो बुढो त्यो कुलेलाई चाहिँ ठिक ठाउँमा राख्ने गर्नु है, त्यसको बानी मलाई ठिक लागेन। अघि बाटोमा भेट्दा मलाई त घोरिएर हेरिराखेको थियो, कस्तो फुडो मान्छे रहेछ, राम्री मान्छे त देख्नै नहुने।
हो र भने, त्यस्ता त थिएन नि त मेरा राजा।
मलाई त लाइन मार्नु खोजे जस्तो पो गर्यो। यसो मेरो घरतिर पनि आऊ न शर्मिला, भर्खर ब्युटी पार्लर गएर आएकी, यसो दुई चारवटा टिकट्याक बनाउला, यो टोलको मान्छेलाई दुई चारजनालाई देखाउनु मन छ कि। लु शर्मिला, अहिले म गएँ ल।
हस् हस् हस्। के तालको आइमे होला, आमा भन्नुपर्ने मान्छेलाई साथी भन्नु अरे, अचम्म छ।
नमस्कार हाकिम साहब।
नमस्कार। अनि के हो बुद्धि, मैले सुने अनुसार त तिमीलाई पहिलेकी श्रीमतीले अपहरण गरेर ल्याएको छ अरे, अनि अहिले त्यही श्रीमतीसँग बसेका छौ कि कुरो के हो?
त्यसै भन्नु पर्यो हाकिम साहब, अहिलेलाई चाहिँ यो अस्थायी रूपमा बुझाउँ न।
के रे अस्थायी रे?
अनि तिमी किन बिचमा पाक पाक बोल्या भने चुप लाग न।
अनि उहाँ चाहिँ को?
सेक्युरिटी गार्ड राखिदिएछ नि त, मेरो सेक्युरिटी गार्ड।
सेक्युरिटी गार्ड रे? हो नि, के सुन्दैछु म?
यो अहिले म अलि हतारमा छु कि हाकिम सर, पछि कुरा गरौँला नि है। हस्।
काहीँ नभएको घटना यही गाउँमा घट्दो रहेछ। हुँदा हुँदा यो बुद्धि सेक्युरिटी गार्ड लिएर हिँड्ने भयो।
होइन, कहाँ गएछन्? दुईजनै छैन त। बाबा, ए बाबा,
मलाई त त्यसले बाबा बाबा भनेको फिट्टिकै मन परेको छैन, जोगीलाई बोला जस्तो। के म पशुपतिनाथको जोगीहरू बाबा बाबा भन्नु न?
हेर्दा जोगी जस्तो देखिनुहुन्छ, त्यही भएर बाबा बाबा भने होला नि।
हेर न त्यहाँ बोलेको, जिउ भारी बुद्धि डाँडा पारी। तीभन्दा त पहिलोको त्यो महिला बडीगार्डै ठिक थियो। बेकारको ड्युटी चेन्ज गरिदिएर
के भन्नु र खोइ, मैले आफ्नो लोग्नेलाई माया गरेर बाबा बाबा भने होला नि।
के को मायाले हुन्छ नि? यत्रो वर्ष छोडेर हिँडेर अहिले आएर माया देखाएर हुन्छ? मजाले घर घर खाइरहेको मान्छेलाई यसरी बिजोग पार्नुहुन्छ?
के बिजोग बनाएर खान लाउन दिइहालेछ, बस्न दिइहालेछ, चुबो लाएर यही दिदीसँग घरजम गरेर बसे हुन्न?
ए लागिरहेछ। ए त्यस्तो राम्रो श्रीमती छोडेर यस्तैसँग को बस्छ? त्यो अप्सरा पो अप्सरा, यो अप्सरा नि अप्सरा।
ल भो भो, तपाईँ पनि कहाँ राम्रो मान्छे हो र? कहिले आफ्नो अनुहार ऐनामा हेर्नु भएको छ र? ल जाउँ हिँड्नुहोस्।
पर्ख न पर्ख, एकैछिन पर्ख न। बरु मलाई एउटा सानो सहयोग गरिदेऊ न, मलाई यहीँबाट भगाइदेऊ न।
के रे के रे, म त्यस्तो काम गर्ने मान्छे होइन। अर्काको नुन खाइसकेपछि नुनको सोझो गर्ने मान्छे हो म।
तीभन्दा त बरु मलाई पुलिसै सेक्युरिटी गार्ड राख्दा भए राम्रो हुन्थ्यो। ए कमसेकम हस्पिटल लाने भनेर बिचबाट फुत्त भगाइदिइ दिन्थ्यो नि।
के बढी बोलिदिए होला? दिदी घरमा आइसक्नुभयो होला, अहिले मलाई गाली गर्नुहुन्छ। हिँड्नुहोस् जाउँ।
होइन यार, तिमीले मलाई के सोचेको छौ भन त? तिमीले आजैदेखि घर जाम भनेको भरमा म जान्छु कि क्या हो? म त्यति सस्तो केटी हो र?
देख्नेले पनि के भन्छ, मेरो घरमा माग्न जानु परेन, फर्मालिटी त पुऱ्याउनु पर्यो नि। मेरो बाउको पनि त इज्जत छ नि यार।
तिम्रो र मेरो ड्याडीको ठ्याक्कै मिल्दैन, अनि के गरौँ भन त? त्यही पनि ड्याडीले मलाई केही दिन यसो सोच्न दियो भन्नुभएको छ, हेरौँ न के हुन्छ।
मैले पनि त्यही भनेको त हो नि।
अब राम्रो कुरा गर्नै पाइँदैन, तिमी सधैँ रिसाइराख्छौ, यस्तो नै लभ गरे हुन्छ त?
रिसाउने कुरा गरेपछि रिसाउनु परेन त?
यो टोलमा त रिसाउने मान्छे मात्रै बस्छन् कि क्या हो बा? जसलाई देख्यो नि रिसा मात्रै देख्छु।
एउटी भएकी श्रीमतीलाई खुसी राख्न नसक्नु तिम्रो पनि त कमजोरी हो नि ससुरा भाइ।
ए अनुहार नपरे, तिमीले पनि त तिम्रो श्रीमती हुँदा खुसी बनाएर राख्न सकेको थियो र? उल्टो सल्लाह सुझाव दिला भनेर आएको, उल्टो मेरो पो दोष देखाउँछ त अनुहार नपरे।
ए बाबा, तिम्री श्रीमती रिसाइरहने भनेको चाहिँ पुरानै रोग हो के? किन रिसाउँछ भनेर पहिले त कारण पत्ता लगाउनु पर्यो नि त। श्रीमतीलाई आफूसित आकर्षित गर्न आफूले पनि पहल गर्नु पर्यो, कोसिस गर्नु पर्यो। अब ऊ रिसाई भनेर आफू पनि रिसायो भने त कुरो कहाँबाट मिल्छ त?
लौ न, त्यही खुसी पारेर राख्न नसकेर त म तिमीसँग सल्लाह लिन आएको नि। बिहा भएको यतिका वर्ष भइसक्यो, त्यो अनुहार नपरे त कहिले खुसी हुन्न भने भाइ? मलाई त देखिसक्नु नि त्यो अनुहार नपरेले। होइन, किन टुलाएको यो अनुहार नपरे?
हात्तेरी, म तिम्रै लागि टोलाइरहेको छु क्या, सोचिरहेको छु। मलाई एउटा आइडिया फुरिसक्यो नि त।
लौ न, के भन्न लाग्यो भाइ यो अनुहार नपरेले?
अब यसै भएन उसै भएन, तिमी एकचोटि त्यो कुलेलाई भेट, त्यसले चाह्यो भने नि त्यो तिमीले रिसाइरहने श्रीमतीलाई एकैछिनमा तिम्रो पछि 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 लाग्ने बनाइदिन्छ।
होइन, के भन्छ यो अनुहार नपरेले?
हो भने क्या। हुन चाहिँ अहिले त्यसले त्यो काम छोड्या छ, तर तिमीले आफ्नो समस्या बताएर अनुरोध गर्यौ भने त्यसले मान्न पनि सक्छ। ए बाबा, त्यसले के जानेको छैन, त्यसै कुले भएको छ त्यो
अनुहार नपरे कस्तो काम हो त्यो?
मोहनी मन्त्र के।
लौ न,
त्यसले मोहनी मन्त्र फुकेर फुत्त हान्यो भने नि 5 मिनटमा तिम्रो श्रीमती तिम्रो पछि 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 लाग्ने बनाइदिन्छ। एकचोटि फकाएर त हेर कुलेलाई।
मैले किन फकाउनु र आन्टी ड्याडीलाई?
के आन्टी भनिरहेको, दिदी भने भइगयो नि।
तिम्रो बाबाले मैले भनेको मान्दैनन्। बरु जति पैसा लागे पनि म दिनलाई तयारी छु। मेरो बाबाले मलाई मन पराइराख्ने गरिदिनु पर्यो कि।
त्यस्तो काम ड्याडीले गर्न सक्नुहुन्छ त?
तिम्रो बाबालाई टुना मुना लाउन त सबै आउँछ रे, पहिला त ठुलो झाँक्री थियो अरे नि त।
ए हो, त्यही पनि त्यो काम त ड्याडीले उहिले छाडिसक्नु भयो, मम्मीले गाली गर्नु भएर। त्यो काम त राम्रो होइन नि आन्टी।
यसरी बुढाले वास्ता नगर्नु भन्दा त त्यही ठिक छ नि। लौ न नानी, यति काम गर। मेरो बुढालाई मैले फकाउनै सकिनँ। अहिले पनि गार्डलाई लिएर कहाँ गएको हो कहाँ गएको, घरमै छैन। त्यही नखरमौलीलाई भेट्न गएको हो कि? घरमा आओस् मात्रै न, मैले जानेकी छु मैले।
मेरो कान्छा, मेरो बुद्धि राजा,
माया,
पस्नुहोस् पस्नुहोस्, कुनै होइन यहाँ हिँड्नुहोस्।
छाडे, बल्ल बल्ल भेट भइरहेछ, डिस्टर्ब मात्रै।
के ट्वाल्ल परेर हेराहेर गरेको, ल हिँड्नुहोस् जाउँ।
कान्छा,
चिन्ता नलिऊ, चिन्ता नलिऊ, म तिम्रै हो, ढिलो चाँडो भेट हुन्छ हाम्रो।
म कहाँ छोड्छु र मेरो कान्छालाई त्यसै।
कहाँ गए होला नि त तिनीहरू? होइन, मेरो बाबालाई भगायो कि क्या हो त्यो गार्डले? अब के गर्दो रहेछु मैले जानेकी छु मैले।
ए दिदी त आइपुगिसक्नु भएछ त।
के पारा हो तिम्रो? मेरो बाबालाई कहाँ लगेको?
कहाँ जानु नि, एकछिन हावा खान जाउँ भनेर भन्नुभयो, त्यही भएर मन्दिरतिर घुमाएर ल्याएको।
तिम्रो खुसीले हुन्छ? काम गर्ने भए राम्रोसँग गर, होइन भने तिमीलाई पनि निकालिदिन्छु। एउटीलाई निकालिसकी।
जहाँ गयो नि मैले एकछिन छोडेको छैन नि त।
चुप लाग तिमी। बिचरा बाबा भोक लाग्यो होला, म खाजा बनाउँछु है।
परेको छैन खाजा साजा बनाउन। ए
कति ज्यालो हो र रिसाउने? तिमीलाई मेरो पछि पछि लाग्ने नबनाइ त कहाँ छोड्छु र?
जति बेला पनि बुद्धि बुद्धि भनिरहन्छ, अनुहार नपरे मलाई त दिक्क लागिसक्यो ल।
अनि यसमा क्यार्नु पर्यो त मैले।
त्यो अनुहार नपरे मायालाई तिमीले नि मोहनी मन्त्र लगाएर मेरो पछि पछि लागिरहने बनाइदिनु पर्यो के।
ए आमा हो, मैले यो मोहनी मन्त्रको काम उहिले छोडिसक्यो भने होइन, 20-25 वर्ष भइसक्यो नि त मैले यो काम छोडेको।
बिन्ती छ कुले काका, मेरो त जिन्दगी नै नराम्रो भएको छ भने अब श्रीमती छैन भनौँ भने श्रीमती छ भनौँ भने अनुहार नपरेले मलाई मायै गर्दिन। कुले काका मेरो यति काम गरिदेऊ, म तिमीलाई नि यता हेर न अनुहार परे 20,000 दिन्छु ल।
20,000? ए आमा हो, 20,000 पो दिन्छु भने त गाँठे। यो अनिकाला मन्दी लागिरहेको बेला 20,000 भने त ठुलो कुरो हो नि त। गर्नुपर्छ कुले काका, गर्नुपर्छ यस्तो काम।
प्लिज कुले काका, मलाई यति गुण लगाइदेऊ न के।
ल ठिकै छ नि त, अब पैसाकै कुरा आइसकेपछि त गरिदिनै पर्यो नि के रे।
Thank you thank you कुले काका, तिम्रो यो गुणलाई म जिन्दगीभर बिर्सिने छैन ल।
तर पैसा चाहिँ पहिले नै दिनुपर्छ नि, मैले उधारोमा काम गर्ने गरे होइन के।
त्यसको तपाईँले चिन्तै नगर्नु न कुले काका।
ल ठिक छ, उसो भए भोलि बिहान 7 बजे केही नखाइकन खाली पेट मेरो घरमा आइपुग्नु।
हस् कुले काका।
म भोलि बिहानै खाली पेटमा आउँछु नि त कुले काका।
बिहान खाली पेटमा पानी पनि नखाइकन मेरो घरमा आइपुग्नु।
हस् कुले काका, हस्।
ओम ह्रीं ह्रीं क्रीं चामुण्डाय विजय स्वाहा। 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 आकाशै बाँधौँ, पातालै बाँधौँ, उत्तरै बाँधौँ, दक्षिणै बाँधौँ, पूर्व बाँधौँ, पश्चिम बाँधौँ, चारै दिशा बाँधौँ।
अनुहार नपरे,
त्यसको नाम के हो?
अनुहार नपरे माया,
अनुहार नपरे नभनिकन भन।
माया।
ओम ह्रीं माया, ओम ह्रीं माया, ओम ह्रीं माया।
अनुहार नपरे
अनि तिम्रो नाम?
ससुरा भाइ।
ओम ससुरा भाइ। ओम ह्रीं ससुरा भाइ। ओम ह्रीं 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 ससुरा भाइ, ससुरा भाइ। तिम्रो बुढाको नाम?
बुद्धि।
बुद्धि, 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 बुद्धि। अनि तिम्रो नाम?
अप्सरा।
अप्सरा, अप्सरा। ओम नमः शिवाय, ओम ह्रीं क्रीं माया, ओम ह्रीं क्रीं बुद्धि। ल अब यो माटो मुठी पारेर लिने र बाटोमा कसैलाई पनि नछोइकन घरमा जाने अनि जसलाई मोहनी लाउन पर्ने हो त्यो मान्छेले थाहा नपाउने गरी पछाडि ढाडबाट झ्याम्म यो माटोले हानिदिने। जब यो माटोले उसको ढाडमा लाग्छ अनि ऊ थररररररररर काम्न थाल्छ र बोल्न थाल्छ। उसको मुखबाट तिमीहरूको नाम लिन थाल्छ। जसको नाम निक्लिन्छ उसैको पछि लाग्न थाल्छ। मैले तिमीहरूको नाम लिदिएको छु, तिम्रो श्रीमतीले ससुरा भाइ भनेर नाम लिन्छे, तिम्रो पछि पछि लाग्छ। अनि तिम्रो पनि त्यही हो, लोग्नीलाई थाहा नदिकन पछाडिबाट लोग्नीको ढाडमा यो माटोले झ्याप हान्ने, हान्न साथ ऊ काम्न थाल्छ। जब काम्न थाल्छ तब उसको मुखबाट अप्सरा अप्सरा भन्ने नाम निक्लिन्छ। उसको मुखबाट जसको नाम निक्लिन्छ उसैलाई पछ्याउन थाल्छ। कुरो बुझ्नुभयो?
बुझ्यौँ कुले काका, बुझ्यौँ।
बुझ्यौँ कुले काका।
ल हात थाप, एउटा मात्रै हात थाप। ल यो माटोलाई मुठी पार, ल यसलाई मुठी पार।
माया, माया, हे माया।
लौ न, त्यो झाँक्रीले त मेरो नाम लिन्छ भन्थ्यो, यसले त मायाकै नाम पो लिन्छ त।
कुले काका, कहाँ छौ मेरो कुले काका? म तिमीलाई माया गर्छु।
लौ न, यो अनुहार नपरे मुखबाट मेरो नाम पो निस्किन पर्ने त, कुलेको नाम पो निस्क्यो त।
कुले काका।
होइन, त्यो कुलेले धोका दियो क्या हो?
पैसो सैसो चिलिम हुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
हुतुतुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
नजर हान्यो ठिटोले
कान्छी तान्यो बिटोले।
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।